दर्शकबिन, बुढी गङ्गाले बगाएर पनि बाल बाल बचेकी एकजना यी चेली तपाईँले देखिरहनु भएको छ हाम्रो स्क्रिनमा। यी चेली हुन् जो बगाउँदा बगाउँदै बाँचेकी थिइन्। जम्मा चारजना बगाएकोमा एकजना मात्र बाँचेकी अहिलेसम्म बाँचेकी छिन् भने एकजना मृत अवस्थामा फेला परिसकेको छ भने त्यस्तै दुईजना अझै पनि खोजी कार्यको लागि उद्धार टोली खटिरहेका छन् र पनि अझै पनि भेटाउन सकेको छैन। यो घटना हो मोरङ र सुनसरीको जुन सिमाना छ, सिमाना खोला बुढीगङ्गा उक्त ठाउँको, जहाँ चाहिँ यी केही महिलाहरू खोलामा माछा मार्न गएका थिए। माछा मार्दा मार्दै अचानक भेल बाढी बढेर आयो र अचानक बगाइसके पछाडि चारैजना उक्त खोलामा बगाइएका थिए र बगाउँदाखेरि एकजना चाहिँ जानी नजानी तैरिँदै तैरिँदै बाहिर निक्ले भने बाँकी तिनजना, एकजनाको मृत्यु भयो, बाँकी दुईजना अझै पनि बेपत्ता छन्। दर्शकवृन्द, यतिखेर खोजी कार्य भइरहेको छ र हामीले भाग्यले बाँचेकी यी चेलीसँग कुराकानी गरिरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। चेली कसरी बाचिन्, के भयो, यथार्थ घटना विवरण तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सकेसम्म यो झरीमा कोही कतै बाहिर ननिक्लिनु हुन अनुरोध गर्दछौँ।
दर्शक, आज यही खोला हो जुन बुढी खोला भनिन्छ, यसलाई बुढी गङ्गा पनि भनिन्छ। यही खोलाबाट चाहिँ आज बिहान आजै मात्र चारजना महिला बगाएको थियो भने चारजनामा एकजना महिला, एकजना बहिनी उद्धार भएकी छिन्। उनी पौडेर निक्लिन सफल भएकी थिइन् भने यतिखेर उनीसँग हामी स्थलगत रिपोर्टको लागि यस ठाउँमा आइपुगेका छौँ। आउनुहोस्।
बहिनी हुनुहुन्छ भने बहिनी कहाँ माछा मार्दै तपाईँहरू? त्यो मान्छे भन्नु
माछा मार्दाखेरि
यति थियो है पानी भत्तापट्टि कहाँ पुग्यो अरे?
ओ पर भित्तामा
बल्छेमा भएछ नि उयो।
वात्तै यत्रो पानी हुँदा वात्तै पर्दै त्यो पुग्यो।
तपाईँहरू चाहिँ कति कहाँनिर हुनुहुन्थ्यो?
पर त्यो मान्छे छ नि, त्यो मान्छे पानी यति नै थियो, यस्तै साइजमै थियो।
पानी
अनि पानी बढेपछि बिचको मान्छे बिच्छ, यता उताबाट पानी चलेछ बगेको अनि लग्यो।
ओ
तर्नै नआउने म त भन्दै थिएँ हिँड भनेर तरेर, त्यो भन्दै थियो मलाई तर्नै आउँदैन, तर्नै आउँदैन।
कसले तर्नु आउँदैन भन्थ्यो?
त्यो देउरानी र जेठानी र सासू आउँदैन, म त डुबेर गए पनि, म उभिएर गए पनि म तर्छु, त्यहाँसम्म पुग्छु।
भनेपछि उहाँहरूले हार खाइसक्नु भएको थियो।
त्यहीसम्म पुगेपछि निस्केको छु। कस्तो
ए
त्यहाँ मान्छे उभो छ नि सेतो भेष लगाएको, त्यहीदेखि डोरी फालेको थियो, हजुर, त्यही पनि समात्न सकेन।
डोरी फालेको थियो है।
अब दसैँ थियो होला।
हो। दर्शक बहिनीको जानकारी अनुसार उहाँहरू चाहिँ खोलाको अलिक बिचमा हुनुहुन्थ्यो, त्यो बेलासम्म पानी थिएन, तर अचानक चाहिँ माछा हेर्दा हेर्दै अचानक नै उहाँ उठ्दाखेरि घाँटी घाँटीसम्म पानी आयो, अचानक पानी बढेको भन्ने खालको कुरा उहाँले भन्नुभएको छ।
तपाईँ ए थाहा होला नि त यस्तो।
घर पुग्दाखेरि उताबाट
स्थलगत रिपोर्टको लागि हामी यतिखेर इटहरी र मोरङको सिमानामा अवस्थित यो बुढीगङ्गा खोलामा छौँ र यो खोलामा आजै मात्र चारजना महिलालाई बगाएर बेपत्ता पारेकोमा एकजना महिला उद्धार थिइन्, जो उद्धार भएकी यी बहिनी हामीसँग कुराकानी गरिरहेकी छिन् भने एकजनाको मृत्यु भइसकेको छ र दुईजना अझै पनि बेपत्ता भएका छन् र दुईजनाको खोजी कार्य भइरहेको छ।
त्यो उयोमा त अनि हाल्दा
यतिखेर उद्धार टोलीहरू खोलामै खोजी गरिरहेका छन्। अब खोलाको पानी हिलो छ, हिलो अवस्थामा
भन्दैछ भेटाइसक्यो भनेर, छैन भनेर। अनि देवरलाई त सुनाएकै थिएन, अहिले चाहिँ फोन गरेर सुनायो।
देवरलाई।
अब कसरी नसल्लाह लिएर कसरी सुनाउनु, यस्तो यस्तो भयो भनेर अब बाहिरको मान्छेलाई टेन्सन हुन्छ।
हो हो
अनि त्यहाँदेखि आयो, त्यसलाई लगो क्याम्प अनि भन्नु सोधेँ। हजुर, त्यसकै उयो विदेशमै छ, भर्खर त वर्ष लाग्यो, ए वैशाखमा।
उहाँको श्रीमान विदेशमै थियो, एक वर्ष भयो गएको, अहिले आउँदैछन्। बच्चाहरू कतिजना थियो?
एउटा छ छोरा।
छोरा एउटा,
हजुर,
छोरी।
छैन।
कति वर्षको अरे त्यो चाहिँ?
त्यो पनि 22 वर्ष, म पनि 22 वर्ष।
22 वर्षको उमेरमा ज्यान गयो है। यो त तपाईँहरूले एउटा के अरे जाने बुझी नै गएको नि त ज्यान हो किन त?
अब खोइ जानी बुझी त कसरी जान्छ हौ, दसैँ लागेको थियो होला।
अनि त्यो माछा त अनि माछा
पानी आएपछि थाहा पाए होइन नि, त्यो काकी सासूले चाहिँ लस्केछ क्या, अनि सँगै आएको कसरी छोडिदिनु भनेर सोचेको क्या। अनि त्यो रुँदै थियो काकी सासूले, कन्या त्यो चेल जबी थमे थियो रबै के क्या, बुहारी गएपछि म एक्लै यहाँ बस्नु भन्दै थियो। अनि त्यसकै ज्यान उयो गर्दा गर्दा अहिले आफ्नै उयोको ज्यान गएछ।
ज्यान गयो है।
कहिले नआउने खोला माछ मार्नु, मान्छे त थियो थुप्रै मारेको।
माछा चाहिँ कति मारिसक्नुभएको थियो तपाईँहरूले? कति किलो मारिसक्नुभएको थियो?
त्यो हुन्छ नि के भन्छ हौ, डब्बा, एक एक डब्बा थियो मारेको नि, यत्रो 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 दावा थियो
डब्बा कत्रो ठुल्ठुलो थियो? कसरी मार्नुभयो त्यो? विष हालेर मार्नुभयो या सेकेर
होइन। त्यतिकै रोक्दा उठाउँदा अनि आउँछ नि त
के गर्दा अरे?
तपाईँहरू माछा मार्नु चाहिँ पानी पर्दा पर्दै जानुभएको थियो?
जाल क्या, रोक्दाखेरि होइन, अनि उठाउँदा त्यतिकै आउँछ।
बहिनी, तपाईँहरू माछा मार्नु चाहिँ पानी पर्दा पर्दै जानुभएको हो कि पानी रोकेर जानुभएको?
हजुर हजुर। पानी त पर्दै थियो कि, पानी अहिले छ नि त्यति नै थियो पानी।
अँ अँ अँ
अनि अब पानी छुटिसकेपछि नि अनि यता मार्दै थियो, अनि उतापट्टि गएँ मार्दा मार्दा, अनि यस्तै मार्दै थिएँ मार्दै थिएँ, अब घर जान्छु भनेर त्यहाँदेखि यहाँसम्म आएँ घर जान्छु भनेर।
अँ
अनि उतादेखि काकी सासूले लस्किहाल्यो, अब त्यसलाई नै निकाले। अब थाकिसक्यो अलिकति बस्छु भन्दै थियो। अनि त्यहाँदेखि त यसरी उठ्दाखेरि त हजुर यो त बुढी मान्छे छ, मरेर गए पनि केही छैन, आफ्नो त ज्यान बचाउनु पर्यो, सानो नानी छ, 4 वर्ष अब भर्खर लाग्ने बेला भयो, अब छोडिदिन्छु यसलाई भनेको। अनि चुप्लुक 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 डुबेर आधी बाटो पुग्यो, त्यो टोला गाछ छ नि त्यही निस्केको उता पर।
ए ओ पारिपट्टि,
हजुर त्यहीपट्टि नै बगायो, यहीँदेखि बगाउदा बगाउदा लाग्यो।
ए यतापट्टि नै बगायो?
अनि मान्छेहरू यहाँदेखि पुरा हल्ला गर्दै थियो, त्यत्रो पानीमा को जान्छ आफ्नो ज्यान उयो गरेर।
ज्यान बाजी लगाउनु होइन?
हजुर
जस तपाईँले बचाउन सक्ने थिएन, कोसिस चाहिँ गर्नुभयो धेरै।
पुरा कोसिस गरेँ तर हजुर। अनि अब त म
तपाईँलाई पक्रेको कि पक्रेन त्यतिखेर त्यो अवस्थामा उहाँले?
त्यो अवस्थामा त पक्रेँ, त्यो काकी सासूलाई चाहिँ हात मैले छोडिनँ, यसरी समातेको थिएँ,
अन्त त्यो काकी सासूले चाहिँ तपाईँलाई पक्रेको कि पक्रेन?
पक्रेको त पक्रेकै थियो होइन। पछाडि अब त्यो प्रेसर मान्छे लो भइसक्यो होला पानीले घेर्दाखेरि, को यहाँ पर थिएँ।
कति कति टाढा?
यो उयो छ नि, यो उयो फुटाएको टाली र इँटा त्यही थिए, त्यहीदेखि बगाउँदा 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 लगेछ,
यहीँबाट तपाईँहरू यो नानीहरू भएको अलिक उता हो?
त्यहीबाट लगेछ। हजुर त्यो इँटा फुटाएको छ नि त्यहीँनिर ऊ।
कुन इँटा फुटाएको? ए त्यहीँनिर
ऊ यो इँटा फुटाएको।
हजुर हजुर।
त्यहीँ माछा मार्नुभएको तपाईँले?
अनि बगाउँदा बगाउँदा त्यहाँसम्म लाएँ उयो देउरानी जेठानी सँगै सँगै। अनि त्यहाँ पुगेपछि मैले छोडिदिएँ सासूलाई,
कहाँ पुगेपछि खोला पुगेपछि छोडिदिनु भयो?
ओ भाइ,
त्यो त्यहाँ पर अलिक त्यो पुगेपछि अनि मैले छोडिदिएँ, अब सक्दिनँ भनेर। अनि ठ्याक्कै यस्तो गरेँ क्या, अनि दाउरा आएछ,
माछा चाहिँ कहाँ मार्दै हो? माछा चाहिँ कहाँ मार्दै?
माछा त ऊ यहाँ पर त्यो इँटा फुटाएको छ नि त्यहीँनिर।
ऊ त्यही इँटा फुटाएको त्यहाँ देखिँदैछ नि अलिअलि।
हजुर हजुर।
ए
अनि यही बाटोबाट पानी भत्त बारी जाँदै थियो, गुडुडुडुडु,
अँ
यताबाट पनि आयो, उताबाट पनि आयो पानी
बिचैमा भइसक्यो,
भनेपछि यताको यो यहाँ यताको पानीले
बिचमा। तपाईँहरू
यहाँसम्म पुगिसकेको थियो, यहाँसम्म
गर्दाखेरि तपाईँहरूलाई ए
तपाईँ चाहिँ कसरी पार गरेर पारी जानुभयो कि यता वारी यता तर्नुभयो?
पानी त यतिकै थियो। अनि त्यहाँबाट भन्ने अब सक्दैन, पानी बढेको बढै गर्छ होइन, जाम
ए भाइ हो,
तिमीहरू उता गर हल्ला गर त।
भनेर अनि हिँडे, चारजना हिँडे, यसरी हिँडे। काकु सासूलाई त्यहाँसम्म पुऱ्याए सँगसँगै, हेर्नु त्यत्रो पानीमा पनि सँगसँगै त्यहाँसम्म पुगाएछु।
कहाँ निकै तल पो पुऱ्याएछ नि।
अनि त्यहाँदेखि मैले अब सोचेँ, ए म त सक्दिनँ, यो बुढी मान्छे त बुढी मान्छे छ, सक्दैन, आफू पनि ज्यान जान्छ अरूलाई पनि ज्यान जान्छ भनेर मैले छोडिदिएँ। ठ्याक्कै यस्तो हात उयो गरेर उठेँ यसरी, अनि दाउरा समातेँ, अनि दाउरा उयो चाकमाथि तल लिएँ यसरी, अनि पौडिँदा पौडिँदा पौडी
दाउरामै चढ्नुभयो तपाईँ यस्तो एक्जाम्पल।
आएको कि अहिले जति छ नि पहिले त्यति नै थियो पानी, अनि बढेर चाहिँ हत्त
हो,
सुरुमा तपाईँहरूले माछा मार्दा चाहिँ त्यति मात्र थियो, अहिले जति छ त्यति मात्र।
त्यहाँसम्म पुऱ्यायो। हजुर हजुर।
पछि
तपाईँले माछा मारेको चाहिँ यो जुन यो इँटा राखेको छ नि यहाँ थियो होइन, खोला प्राय कुद्ने पारीबाट,
त्यो इँटा उयो हजुर हजुर
होइन भनेपछि पानी अलिक धेरै थियो होला यहाँ माछा मार्ने भनेपछि त।
अनि यताबाट पनि पानी आइसकेको थियो।
हजुर। यताबाट बढेपछि चाहिँ यताबाट आएछ, यहाँ पुगेपछि घाँटी पुगेपछि हत्तै आयो नि त उताबाट गुडु डुडु डुडु।
ए भनेपछि तपाईँहरूले माछामा जस यति वरसम्म पानी
यहाँसम्म पानी पुगेको थियो। यहाँदेखि त मान्छे पुरा यस्तै थियो, एकदम हल्ला गर्दै थियो। अनि त्यहाँ गाईको गोरु उयो डोरी उयो गरेर त्यहाँ पुगेपछि अनि फ्यालेछ समात्छ भनेर, ऊ यहाँ छ नि ऊ त्यो तार भएको बाँधेको, त्यहाँ चाहिँ फ्यालेछ समात्छ भनेर।
कहाँनिर? ए त्यहाँनिर यो जुन बाख्राहरू देखिँदैछ नि,
त्यहाँदेखि अलिक तलतिर।
त्यहाँभन्दा अलिक तल छ नि,
ए त्यो मान्छेहरू भएको ठाउँ।
तपाईँ चाहिँ कहाँ निक्लेको? ऊ तलको त्यो कोलाकोमा?
ऊ त्यहाँ कोलाको उयोमा निस्केको छु।
आमामा, यहाँबाट बगाएर चाहिँ, यहाँबाट बगाएर यहाँ एकछिन बहिनी, यहाँबाट हेर्नु है,
तै पनि एक घुटुक पनि पानी खाएन, यसरी चुप्लिन्थ्यो, यसरी पानी फ्याँकिन्थ्यो।
ए
यहाँबाट बगाएर चाहिँ त्यो तल केराबारी देखिन्छ नि, केराको बोट, त्यहाँ निस्किनु भयो।
तपाईँ यहाँबाट बगाएको तपाईँलाई यो ठाउँबाट है, यहाँबाट बगाएर, यहाँबाट बगाएको मान्छे यो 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 इँटा भएको ठाउँ होइन, अनि यहाँबाट बगाएर तपाईँलाई तल कहाँ अरे उयो
हजुर हजुर हजुर। पानी त त्यति नै थियो, मारेर त्यहाँ मार्दै थिएँ अनि आउँदै थिएँ, यसरी कट्छु भनेर उताबाट हुटुटुटु आएछ
त्यो यो कोला भएको ठाउँसम्म लगभग कति 100 मिटर जति बगायो तपाईँलाई होइन, त्यति नै बगायो होइन।
होला। हजुर
यतिसम्म बगाउँदा पनि तपाईँको ज्यान बचेको छ अहिले होइन।
अनि
तपाईँको
हजुर
यता
योको लागि तपाईँको ज्यान बचेकोमा हामी धेरै धेरै शुभकामना पनि दिन्छौँ है।
यता फर्किनु, यता फर्किनु।
तपाईँलाई नयाँ जिन्दगीको शुभकामना।
हुन्छ।
यता फर्किनु न।
साथमा अब 3जना अझै बेपत्ता हुनुहुन्छ, एकजनाको मृत्यु भइसकेको छ, उहाँहरूको हार्दिक श्रद्धाञ्जली एकजना मृतकलाई होइन।
त्यत्रो बगाउँदाखेरि है धन्न बाँच्नुभयो। कहाँसम्म चाहिँ हात समाउनु भयो तपाईँले?
ऊ यहाँ परसम्म समाते, छोड्न त देउरानी र जेठानीलाई यही छोडिदियो होइन।
अँ अँ
अब छुट्टा छुट्टा भयो नि त, पानी पुरा उयो हुँदै थियो।
अँ
अनि काकी सासूलाई त त्यहाँ परसम्म जहाँ डोरी फ्यालो त्यहाँसम्म पुऱ्याएँ।
अँ
अनि अब त हुँदैन भनेर यो बुढी मान्छे सक्दैन भनेर छोडिदियो।
अँ
अनि अलिकति तरेर गयो, अनि उताबाट दाउरा आयो, यसरी हात गर्दा ठ्याक्कै दाउरा समाते, अनि त्यही दाउरामाथि चढेँ।
अँ हजुर, अलि यता फर्किनु, यता फर्किनु न।
अनि तर्दा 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 अनि त्यहाँ पर निस्किएँ।
हजुर हजुर हजुर। ओहो,
धन्न तपाईँलाई भाग्यले बचायो होइन, पौडी खेल्नु नआउने मान्छे
हजुर, म त सोच्नै नसक्ने भइसकेको छु।
अहिले है त्यति तनाव, अब एउटै घरको मान्छेहरू अझै
हजुर
तपाईँहरू एउटै परिवार हो सबैजना?
बेपत्ता भइरहेछ।
हजुर, त्यो काकी सासू हो, अर्को देउरानी हो, अनि जेठानी।
अनि अर्को जेठानी, देउरानी, जेठानी, काकी सासू, ओहो,
हजुर हजुर, सबै चारजना एउटै घरको।
एउटै घरको।
हजुर, अब दसैँ लागेको थियो होला।
के सल्लाह गरेर आउनु भएको थियो तपाईँहरू?
त्यहाँ परदेखि?
काकी सासूलाई भन्यो कि खोलामा बाढी आएको छ कन्या, च माछ मारेको के, कहिले नआउने मान्छे कस्तो आएको रहेछ, के थाहा त यस्तो हुन्छ भनेर। अनि आएँ, अनि उता मार्दा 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 ए परसम्म पुग्यो। अनि त्यहाँबाट उताबाट पानी बढ्दै थियो नि त, अनि कटेर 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 त्यहाँ लस्किएछ काकी सासूले, त्यही इँटा भएको ठाउँमा लस्किएछ यति।
अँ अँ ए भाँसियो भाँसियो। अँ अँ
अनि निकाल्दा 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 अनि निकाले, भरे त थाकिसक्यो भन, अनि बस्यो अलिकति बस्यो, भरे त आउँदाखेरि फत्तै पानी बढेछ, यहाँसम्म पुऱ्याइदिएको रहेछ।
ओहो
त्यहाँबाट त मान्छे त मेला थियो, एकदम हल्ला गर्दै थियो, बगायो बगायो भनेर।
अँ
म चाहिँ पुरा देउतालाई जप्दै थिएँ, केही आँखा नखोलेर
अँ
त्यो क्षणमा तपाईँले भगवान् मात्र पुकार्नुभयो, अरू के के सोच्नुभयो?
न। हजुर, हाम्रो यस्तो हो नि त दाइ, उयो हाम्रो जुन यो कोस्का माता भन्छ नि, त्यसलाई हामीलाई उयो देउतै त्यही हो, पानीमा डुब्छ भने डुब्न दिँदैन भनेर।
अँ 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 अँ
अनि त्यही देउतालाई सुकार्दा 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 अहिले म निस्किन्छु भने अहिले दिन्छु, यस्तो दिन्छु उस्तो दिन्छु भनेर। अनि हजुर,
भाकल गर्नुभयो? ए बगाउँदा बगाउँदै तपाईँले म बाँचेँ भने म यस्तो गर्छु उस्तो गर्छु भनेर भाकल गर्नु
छोरा छ, हे भगवान् बचाइदिनु, हे प्रभु बचाइदिनु, एउटा छोरा छ के हुन्छ, बुढा छैन घरमा, सासू एक्लै छ, ससुरा पनि छैन, बित्नु भयो नि त, वर्ष दिन भयो।
भनेपछि डुब्दै निक्लिँदै डुब्दै निक्लिँदै गर्दा तपाईँले भगवान्लाई धेरै बेर सम्झिनु भयो।
भगवान्लाई त हजुर जतिखेर दुध जप्थेँ त्यतिखेर भगवान्लाई जप्थेँ।
अब जे होस् तपाईँले भगवान् पुकार्दा पुकार्दा तपाईँको यतिखेर जीवन बाँचेको छ होइन।
हजुर
अब जे दिन्छु भन्नुभएको छ दिनुहुन्छ होला नि भगवान्लाई होइन?
हजुर, त्यो त दिनै पर्छ, नदिने कुरै होइन।
म तर इन्ट्रो गर्छु नि।
ठिक छ।